टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त्यहाँ मासु पाक्नु परेन। ओहो, एउटा आफू पनि ढङ्ग छैन, जम्मैमा खरानी खरानी पारेर जोगी जस्तो बनाइदियो नि। त्यहाँ अचार बना टिमुरको, छिटो पिट त्यहाँ टिमुर गोलभेडा मिसाएर।
के खानला?
होइन, यो हड्डी रहेछ कि के रहेछ भनेर हेर्न राखिदिन्छु, राख्नु परिहाल्छ नि यहाँ फेरि त खाला नि फेरि जान्ने भएर। पिट त्यहाँ, पिट त्यहाँ छ, पिट त्यहाँ नुन हालिस् त्यहाँ।
हालिहाल्छु नि। मासु चाहिँ त्यहाँ नखाऊ है चोरी चोरी।
तेरो काम यता हेर्ने हो कि त्यहाँ अचार बनाउने हो? खुरखुर त्यहाँ बना छिटो।
फेरि
हड्डी नै हड्डी भएको दिएर पठाएछ कि यता हेरेको हेरै पो गर्दछ। अचार पनि अचार त्यहाँ।
पाक्नु कहाँ छ कहाँ छ, मासु सबै चाखेरै सक्ने भए। अहिले भातसँग के खानु नि?
ए ससुरा आइपुग्नु भयो, नमस्कार।
नमस्कार।
नमस्कार, तिमीलाई साइकल चोर।
अब ढोग्नु पर्ने भएपछि केलाई सराप बिरानु? अब ब्रेक नभएको साइकल दिएर पठायो तिमीले, रोक्न खोज्दा खोज्दै घरै आइपुग्यो नि।
भात पाकिसक्यो?
भात त पाक्यो नि, अब तिमीहरू त खाना हो नि त, माइतबाट आउने मान्छे।
त्यही नखाएर त सोधे नि। बा जानु हात धोएर आउनु, भात खाउँ।
होइन, मैले किन हात धोइरहनु पर्यो? अहिले भर्खर मात्र त्यहाँ ट्युबवेलमा हात धोएन मैले। गएर पस्किन समराङ समराङ खाइदिइहाल्छु।
खै तिमीहरू यता आऊ।
बान्द्रे अब मुयाले भनिसकेपछि त जाउँ होइन।
के
मुया त्यो मासु चाहिँ अलिकति हामीलाई पनि राखिदिनु नि है। आइज पनि आइज।
साह्रै मिठो पकाएछौ। अब
भिनाजु, अब तिमीले र मैले खाने भनेर पकाएको मासु भात बाउ छोरी मिलेर कपा कप खाइदिएपछि तिम्रो स्तर थाहा भएन?
हे अहिले लाटाल दिएर बारीको बाटोमा पुऱ्याइन्छ अनि थाहा पाउँछ। यहाँ समात एकछिन, यहाँ गरिब भएर मर्न लागिसक्यो, दुनियाँदारी कुरा गर्छ। अरे त्यहाँ है
ए सुन्ते, गाह्रो भयो मलाई, मरे म, गाह्रो भयो।
हजुर
अया
के भयो? मासु व्रत हँसिरहेर अजीर्ण भयो?
के कहाँ अजीर्ण हुनु नि, मासुले बिसन्चो गर्यो नि। कहाँ ल्याएको थियो त्यो मासु?
त्यो मासु त अस्तिका दिन,
अस्तिका दिन होइन हौ, झन् अस्ति।
झन् अस्तिका दिन त्यहाँ पल्लो घरमा खसी काटेर ल्याइदिएको थियो कि, अनि पकाउन बिर्सिएर आज बिहान पो पकाएको छु त्यसले त।
ल न, ल न, बालाई के भयो यहाँ?
खाने बेला 3 हाँडी खान्थेन, अहिले ए गरेर हुन्छ त अनि।
ल यहाँ बालाई अस्पताल लानु पर्यो भने के हेरेर बस्यो? बोक यहाँ।
ए बान्द्रे सुनिस् होइन, बोक अरे क्या?
के मलाई होइन तिमीलाई भन्या।
ए मलाई भनेको कहाँ कहाँका पिण्ड रोगी आएर पसारिन्छन् भने घर। ए सक्दिनँ म,
के अरे? शर्त शर्त।
शर्त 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 छ नि त बान्द्रे। आइज ससुरा बा ल ल उठ्नुहोस् उठ्नुहोस्।
ल छिटो गइहाल।
बिस्तारै है भाइ। आया आया मर्छु नि के।
डर समाउन।
कति खानु पर्यो हो? 80 किलो छन् बुढा ठ्याक्कै।
आया
ससुरा बा साह्रै थाकियो, एकछिन बान्द्राले बोक्छ हुँदैन?
हुँदैन हुँदैन हुँदैन। तिमीले बोक्दा त अघि लडायो भने बान्द्राले लडाउँछ। हुँदै हुँदैन हुँदैन।
ए हुँदैन? उसो भए एकछिन है त।
मारी त म
ए बान्द्रे कहाँ तैँले बोकेर हुन्छ, लडाइहाल्छ नि, म आफै बोक्छु, अलि छिटो।
ए नमस्कार भूतपूर्व ससुराबा।
के कहाँ नमस्कार नि। छोरी यो डिङ्गरसँग पहिला आए पनि ससुरालीमा पहिला घिउ खाएको सम्झेर मुन्टिया भए पनि त हुन्थ्यो नि।
अब त्यही घिउ सम्झेर मात्र आउने कुरो भएन। स्वानी ऊ यो भातेले उछिटाइदिइहाल्यो, के गर्नु त नि अब?
यो त डाकै हो नि, एक नम्बरको डाका, काम्रा काँसको लफङ्गो। कहाँबाट छोरी पनि यो पाक्दुरेसँग पहिला आएर ज्वाइँ भन्न कर लाग्यो मलाई।
ल ल ल ल ल ल ल ए
दुनियाँका डखारीहरू आइज।
पायौ स्वाद बुढा।
मारिहाल्यो नि, मारिहाल्यो नि, मारिहाल्यो नि। यसलाई त बान पर्नलाई देख्यो होइन कस्तो डाकासँग छोरी पहिला गएछ। यसलाई त पहिल्यै तिमीले यो आल्टा खाडीमा गर्ल्याम्मै पल्टाइदियो भए त टन्टै साफ हुन्थ्यो नि। कस्तो ढाका रहेछ, मारिहाल्यो नि। ए पहिला चाहिँ एकताल मलाई बोकेर त्यहाँ घरसम्म पुऱ्याइदिन्थ्यौ कि?
ओ सक्छु। स्वानी पहिला गइसकेपछि पनि फेरि बोकेर लान सक्छु म, त्यो पनि फेरि भूतपूर्व ससुरो।
यो ढाका पनि गतिलो मान्छे त होइन नि। हेर तिम्रो के।